अहिले पुरै मलाई सुट आउट गरेर जस्तो भइसक्यो यहाँनिर। हेर्नु त, आमामा, इन्डियन बसहरू यस्तो हुन्छ कि मोडिफाई, बवाल मोडिफाई हुन्छ। झ्याप्प रेडी भएर ड्युटी हिँडेको, ढाडमा झोला भिडेको। सो हेलो गाइज, नमस्ते। फेरि आज पनि नयाँ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको छु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम फिट एन्ड फाइनै छु। हजुर अझै ओछ्यानबाट नै गुड मर्निङ भन्न चाहन्छु। फेरि म चाहिँ भर्खर भरे उठेको, लगभग हिजो चाहिँ अबेला अबेला नै आइएको थियो क्यारे, अनि त्यही भएर उठाइ पनि अबेला नै भइयो, अनि भर्खरै उठेको त्यही नै हो। हुन त अरू बाँकी गर्नुपर्ने काम पनि केही नै छैन, त्यही भएर आनन्दले उठेँ क्यारे। अब हिजो चाहिँ जारमा पानी ल्याएको थिएँ क्यारे, त्यो जारको पानी पनि छ क्यारे, लगभग 2-3 दिनलाई पुग्छ क्यारे त्यो जारको पानीले चाहिँ। अनि अब चाहिँ चिया सिया खानु पर्ला क्यारे टक्क लाएर। ल चिया भन्नु त, खोइ चिया होला।
बनाउँदिनँ।
हाँ? छिटो। अब चाहिँ चिया सिया खानु पर्ला क्यारे भनेर चाहिँ सोचिरहेको छु क्यारे त नि। हेर्दै रुमहरू पनि तितर बितर लथर पथर नै छ। अनि म चाहिँ एका बिहानै उठेर मनतातो पानी खाँदैछु क्यारे। अब चिया खान्छु, अनि चिया सिया खाएर चाहिँ अनि के के गर्नुपर्ने हो। अब कपडा सपडा धुँदा खासै छैन क्यारे, हिजो नै धोयो क्यारे अलिअलि।
छ, हिजो कसले धोयो?
हँ?
हिजो कसले धोयो?
छैन भने होइन।
ऊ त्यहाँ हेर्नु त, उता।
ठिकै छ, त्यसो भए यति रहेछ हाम्रो चाहिँ कपडा धुनुपर्ने। ल यति कपडा सपडा धोएर चाहिँ काम भनेको यति नै हो। अनि 1 बजी फेरि काममा जानुपर्ने हुन्छ। म चाहिँ
भात चाहिँ, भात खानु चाहिँ?
भात त तिमीले पकाइहाल्छ कि मैले पकाउने हो र? हँ? कि भात पकाउन भोकै पठाउने क्या मलाई?
भात म पकाउने।
ल चिया बनाउ छिटो।
बनाउँदिनँ म त चिया त।
किन?
यत्रो पानी खा त अलि। चिया खानु
ल चिया बनाउ छिटो।
बिस्कुट ल्याइदिनु भयो खान्छु कि?
के रे?
टाइगर बिस्कुट।
बच्चाहरू बिस्कुट खान टाइगर?
कति भयो नखाएको मैले।
ल छिटो गर क्या। पाक्यो चिया। यस्तो आधी चिया दिन्छ।
आधी त नि यति सुक्यो। के अरे, तरकारी? मकै बोडी आँखा।
मकै बोडी? कस्तो मकै बोडी?
मकै बोडी आँखा मिक्स गरेर खाम है। पसलमा।
त्यो राख्यो, त्यो राख्यो। छैन ल, म चाहिँ अब चिया सिया खान्छु क्यारे। अब खोइ तरकारी सरकारी के के लिएर आयो यहाँ क्यारे, तरकारी सरकारी ल्याएर चाहिँ अब भात सात पकाएर खानु पऱ्यो क्यारे। जति नै अब अल्छी भए पनि। आइया, अब यस्तो अल्छी भयो त नि आजभोलि त है।
गर्मीमा त यस्तै हो नि कान्छा, जाँगरै नचल्ने।
चिया खान्छु क्यारे अब म चाहिँ। हेर्नु नि, यो फुल चाहिँ अलिकति राम्रो हुन्छ यता त भनेर चाहिँ राखेको क्यारे। एकछिन राम्रो भएको जस्तो हुन्छ, अनि फेरि ल्यायो, फेरि मरे जस्तो हुन्छ। हेर्नु न, अलिकति राम्रो राम्रो भएर चाहिँ एउटा यहाँ छ फुल, अनि अर्को चाहिँ यहाँनिर छ फुल। यसो मजाले हरियो भएर हिजो रातभरि चाहिँ पानीमा राखेको थियो क्यारे। अनि हेर्नु नि, यता चाहिँ यो कमलको, के अरे, सिमलको भुवा के हिजो चाहिँ बाटो बाटो फुर्र उडिरहेको भएर म जम्मा गर्दै गर्दै ल्याएको त नि, कस्तो मजाको सफ्ट छ भने त है। यो चाहिँ लगभग 4-5 किलो, 4-5 किलो जति चाहिँ उड्दा उड्दा त्यो जम्मा पारेर चाहिँ मलाई ल्याउनु मन लाग्यो कि। अनि हाम्रो चाहिँ काम गर्ने साइडमा नै डेन्जर त्यो के अरे सिमलको भुवाहरू डेन्जर उड्छ क्या, सर हावा चलाउनुपर्छ, कस्तो मजासँग फुर्र उड्छ। अनि हिजो चाहिँ बटुलेको थियो क्यारे। त्यही ल, हामी चाहिँ तरकारी किन्नको लागि भनेर चाहिँ यहाँ पसल जान लागेको क्यारे। के के खाने तरकारी, के ल्याउने तरकारी?
मिक्स अब के हुन्छ?
हँ? च्याउ खाऊँ न च्याउ। खोइ अब तरकारी के खाने के नखाने हुन्छ त नि।
भातै खान मन लाग्दैन।
म चाहिँ फेरि धनियाँ तरकारी पसलमा छिरेर पनि उता पुग्नु छ क्यारे, के अरे एटिएमसम्मको यात्रामा। हँ? के अरे? कसलाई? त्यही नै लगभग अहिले चाहिँ कति 11 पनि बज्न लागिसक्यो त नि। आज सुताइ त्यही नै भयो भने अघि नै भनिहालेँ, लगभग कति, लगभग 10 बजीतिर उठेको थियो होला। उठ्दा उठ्दा यता त गर्दा गर्दा अहिले त फेरि 11 बजिसक्यो त नि। अझै तरकारी लिन जाँदैछ क्यारे हामी चाहिँ। अब तरकारी के खाने भने फेरि थाहा छैन। जाने हो, हेर्दा हेर्दा चित्त बुझ्दैन, अनि एकछिन झगडा हुन्छ उसको र मेरो। उसले यो खाने भन्छ, मैले त्यो खाने भन्छ। अनि त्यही भएर मासु खाने चित्त त नि, तरकारी ल्यायो अब केलाउ केलाउ गरेर पर्छ, मासु ल्यायो त झ्याप झ्याप काट्यो ल्यायो, झ्याप झुप भुट्यो, पक्ला पुक्ला खाएर सासु छिटो हुन्छ नि त। तरकारी ल्याएपछि त केलाउ कुलाउ के गर्दा गर्दा अबेला हुन्छ। त्यही भएर चाहिँ अब हेरौँ के के हुन्छ, तरकारीहरू चाहिँ खाने यताउता हुन्छ क्यारे, झगडा नगरिकन खाइन्छ क्यारे। आज चाहिँ एउटै तरकारी झ्यापझुप हेरिन्छ। फेरि छोरी मान्छे जात भनेपछि यस्तो हुन्छ कि कुनै एउटा ठाउँमा गयो भने केलाई कुलाइरहनु पर्छ त नि, मलाई फेरि त्यस्तो बेसरी झ्याउ लाग्छ। अनि उसलाई त केलाई कुलाई गरेर पर्छ। र जस्तै कपडा किन्नु गयो भने पनि पल्टाइ फुल्टाइ पल्टाइ फुल्टाइ हेर्दा हेर्दा मेरो त भेजा खराब हुन्छ भने म त झ्याप्नु जाने हो, मन परेको झ्याप्नु उठाइदिन्छ नि त। त्यही नै होला। हामी चाहिँ अब तरकारी सरकारी किन्छु क्या यहाँनिर।
त्यस्तो कपडा काम छैन।
अब एकचोटि वहीँ गएर देखाउँछु तरकारी पसलमा। त्यही त ल, हामी चाहिँ तरकारी पसलमा पनि आइसकेको क्या अरे, के के लाने हो के नलाने केही थाहा छैन। ल हेर नि त के लाने। को मान्छे फेरि यता लुने को? ओहो कहाँ जाने?
बाहिर होला नि।
त्यो त नि के अरे हेर न त मेरो तरकारी। त्यही त उसले चाहिँ अब तरकारी हेर्दै गर्छु क्या अरे। म चाहिँ उता एटिएम पुगेर आउनु पर्ने काम पनि छ क्या अरे। एटिएमसम्म पुगेर अनि फर्किन्छु, त्यति बेलासम्म चाहिँ तरकारी किन्दै गर्छ होला। हेर्दै गर है नि त, त्यो त खाँदैन कि।
खाने हो?
ट्याक्क सिजनेबल तरकारी हेर न, ट्याक्क हरियो परियो के के हुन्छ हेर्दै गर।
नखाने नखाने
म चाहिँ गएँ भयो कि
मिठो हुन्छ त।
यो केराउ गेडा रहेछ,
त्यो नि खाने हो त्यो भेन्टा।
जे नि यो भेन्डा नि त हेर्दै गर है। गएर आएँ म। त्यहाँदेखि म चाहिँ एटिएम पुगेर आउनु पर्ने छ त नि, एटिएम पुगेर आउँछु क्या अरे। फेरि तरकारी हेर्दै गर्छ, म चाहिँ वहाँ पुगेर आउँछु क्या अरे च्याट्ट लाएर। फेरि रुमबाट चाहिँ एटिएममा नजिकै छैन, अलिक टाढो टाढो नै छ, त्यही भएर चाहिँ अलिक तल नै हिँड्नुपर्ने हुन्छ, हिँड्दै हिँड्दै जानुपर्ने छ त नि। बाइक नभएपछि यति दुःख हुन्छ नि जहाँ पनि कि यति काम पर्दा नि फुत्त फुत्त हुन्थ्यो भने बाइक नभएर यस लास्टै गाह्रो छ त नि। हेर्नु त मेरो हालत फेरि यस्तो चप्पल लगाएर हिँडेको प्यान्ताङ प्यान्ताङ। त्यही त ल, म चाहिँ अहिले एटिएममा पनि आइपुगेँ क्या अरे। अब अलिअलि पैसा निकालेर रुम जान्छु। कस्तो मजाको सिस्टम रहेछ नि त यहाँको एटिएम चाहिँ, पुरा स्क्रिन टचवाला रहेछ क्या। काहीँ काहीँ मात्रै देख्छु मैले यस्तो स्क्रिन टचहरू, यहाँ चाहिँ यहाँ पनि रहेछ कि। म चाहिँ एटिएमबाट पनि फर्किसकेको, ठ्याक्क फर्किँदै क्रममा हेर्नु न अगाडि हेर्नु त है गाडीको मोडिफाई, बसको हेर्नु न, इन्डियन बस रहेछ, कस्तो मस्त छ त नि हेर्नु त। भित्र गएर सोधिदिनु पर्छ क्या, जम्सी जम्सी भयो। मोडिफाई चाहिँ बबाल लाग्यो मलाई, बबालै। त्यही नै हो, म चाहिँ एटिएमबाट फर्केर आएको थिएँ अरे। ल हेर्नु त अगाडिको लुक्स मस्तको अनि बबाल छैन त। म चाहिँ रुम पनि आइपुगिसकेको। ल हेर्नु त मेरो बाइक चाहिँ नबनाएर होला पाउनुसम्म दुःख पाएको त नि। ल हेर्नु त है, म एटिएम पुगेर आउँदा नआउँदा भर त पुरा खानाहरू पनि लगभग आधा आधा पकाइसक्यो, भ्याइसकेको छ। यति छिटो फेरि मान्छे के पिस्छ नि आज?
मसला मसला के?
ए त्यही त नि। ल म चाहिँ अहिले रुम पनि आइसकेको त नि। कि ग्यास सक्ने लाग्यो पछि पिलिपिली गरिरहेको त यहाँ रातो बोले हेर त।
अँ त्यस्तै लाग्यो मलाई।
अनि फेरि अहिले आधा ग्यास आउँछ, अनि आधा ग्यास आएपछि त एकछिन भयो त नि पिलिपिली पिलिपिली भयो। कुन दिन सकिने फेरि थाहा छैन। अब यही ग्यास ल्याउँदा पनि पुरै लाइन ल्याएर कम्तीमा नि 19-20वटा ग्यासको पछाडि चाहिँ लाइन बसेर ल्याएको थियो ग्यास पनि। अहिले फेरि पिलिपिली भइसक्यो, फेरि त्यस्तै दुःख पाउने दिन आउँदैछ। ओहो ल हेर्नु त है हाम्रो मिक्स भेजिटेबल, यसमा चाहिँ घेर औँला अनि केराउको गेडा, त्यस पछाडि के के भुजी हो त्यो के अरे के भन्छ त्यसलाई, भेन्टा आलु। हेर्नु त तरकारी त यस्तो मजाको देख्यो। उता हेर भातसिटी उता के बाहिर हावा। अनि फेरि यता देख्न सक्नुहुन्छ है हाम्रो चाहिँ सलादमा लेमन काँक्रो। अह के गर्नु र भातै खानु मन लागेन, गर्मीले गर्दा होला हुम्म भयो। अनि फेरि यता हाम्रै लोकल हामीले चाहिँ मिक्सरमा पिस्दैन क्यारे, हामीले चाहिँ सिलौटामा ल्याएर सिलौटामा ट्याक्क घरमा यस्तै पिसेर कि सिलौटालाई पनि फेरि कति महँगो त अनि कति तिरेको फेरि हामीले यो सिलौटा कति हामीले 1200 रुपियाँ तिरेको त नि, यति महँगो छ फेरि सिलौटा।
अन्त के बेसी गर्छ?
कति त नि 1200 त हो नि,
ए 1200, 500 रुपियाँ।
कति त 500। 500 रुपियाँ किने ट्याक्कर फेरि किन्ने चाहिँ उयो फेरि मैले किनेँ होइन, मैले चाहिँ मिक्सरमा पहिला मसलाहरू मिक्सरमा पिसेर खान्थेँ क्या अरे।
1200 त कस्तो राम्रो छ त।
अनि उसलाई चाहिँ मिक्सरको मसलाको टेस्ट मन परेन भनेर ऊ आफै बजार गएर चाहिँ यहीँ अहिले सिलौटामा, अब घरतिर भए त अझ घरमै कस्तो मिठो टेस्ट हुन्छ। अझ घरतिर चाहिँ के नै हाल्छ र, तेल हाल्ने बेसार हाल्ने अनि मसला पिसेको तरकारी पनि कस्तो मिठो हुन्छ। अब बजारतिरको तरकारीहरू सबै विषादी मिसेर आएको हुन्छ, अनि जति नै मसला मजाले धस्काएर हाले पनि टेस्ट आउँदैन कि बजारतिरको तरकारी। हुन्छ घरतिर जस्तो त कहाँ हुन्छ र, घरमा भनेको आफ्नै लोकल उत्पादन हुन्छ नि त, त्यही गर्दाखेरि छुट्टै टेस्ट आउँछ। अब यहाँको त जति नै मसला धस्काएर हाले पनि टेस्ट भन्ने जिरो। त्यही भएर है मसला पिस्नको लागि भने चाहिँ सिलौटा ल्याएर मिसले यहाँ पिस्दै हुनुहुन्छ। अहिले पिस्नु जाँदैन है तिमीले, यसरी स्वाल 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 हाल न। खै कतिको मसिनो भएको?
म त डर लाग्छ तरकारी सब चाहिन्छ होला फेरि हात हातमै। है रुम चाहिँ अलिक साँघुरो साँघुरो कता कता भयो अहिले सामानहरू तितर बितर भएर। आज फेरि घाम अहिलेसम्म त घाम लागिरहेको थियो, अहिले फेरि घाम नलागेर होला हेर्नु त है। ठिकै छ, ड्युटी जाने बेलासम्म चाहिँ घाम नलाग्दै हुन्थ्यो भन्ने कुरा हो क्या है। नत्र घाममा पुरै सल्टिँदै जानुपर्छ धुपमा, अनि के अरे घाम एकछिन घाम नलाग्दै हुन्थ्यो क्या अरे। हेर्नु न हाम्रो भाँडै दुईजनाले खाएको भाँडो यति धेरै निस्किन्छ त नि, दुईजनाको हुन्छ भाँडो चाहिँ यति निस्किन्छ नि। त्यही म चाहिँ ब्रस स्रस गरेर अब फ्रेस भएर निस्किन्छु क्या अरे। झ्याप्प रेडी भएर ड्युटी हिँडेको, ढाडमा झोला भिडेको। त्यही त ल म चाहिँ ड्युटी हिँडेको। अब जे होस् अहिले चाहिँ घामहरू गएको क्या अरे, आनन्दले हिँड्नु मजा भयो, हावाहरू पनि फुर्र आइरह। आज चाहिँ हिँड्न मस्त भइरह। एक दुई दिन हो, पहिला पहिला फर्स्ट दिन चाहिँ हिँड्नुलाई अलिकति गाह्रै भएको थियो भने अहिले चाहिँ बिस्तारै क्रम मिल्दै गइरह कि हिँड्नुको पनि मजा नै छ नि त, आफ्नो शरीर पनि हेल्दी भइन्छ होइन, झोडाक झुडुक हुन्छ, हिँड्नु पनि पर्छ नि त। त्यही भएर अहिले चाहिँ हिँड्नुलाई त्यति गाह्रो लाग्दैन, अहिले चाहिँ आनन्दसँग पुगिन्छ। त्यो माथि घाम पनि मस्तले गएको छ क्या अरे। त्यही नै हो, अब चाहिँ ड्युटी हिँडेको क्या अरे। अब त्यही हो, लगभग कति एकैचोटि फर्किने बेलामा 11 बज्छ क्या अरे। त्यही त हो नि, गाह्रो छ अब, धेरै गर्मी छ अहिले त माथि। ओहो ल हेर्नु त है, बाटोमा त हेर्नु त है, बाटो बाटो पुरै बरेलाहरू हेर्नु त है, पुरै हेर्नु त है। ठ्याक्क बेलुका आउँदा फेरि झोलामा हालेर फेरि म त मेसो मिलाइदिन्छु नि, फेरि एक छाक त पुग्छ त अनि बाटोको चिज भनौँ फेरि कहाँ भयो र हजुर, गाह्रो छ नि। त्यही नै हो, म चाहिँ अब आनन्दसँग गफ गएँ, गफै गफमा हजुरहरूमा चाहिँ लगभग कति आधी बाटोसम्म आइसक्यो। त्यही नै हो, मेरो भ्लगहरू चाहिँ सानो मसिनो जे जस्तो भए पनि अपडेट चाहिँ जारी नै रहिरहन्छ क्या अरे। के हुन्छ फेरि मुखलाई पनि भर्खरै भात खाएर त टुन्न पारेर मुखले पनि दुःख पाएको जस्तो भयो, पेटलाई त भयो भयो, भर्खर पेट पनि लुतु लुतु घोचिरहेको त नि। त्यही नै हो, अब छोटो मिठो जे जस्तो सानो मसिनो भए पनि भ्लगहरू चाहिँ रेगुलरली अपडेट भइराख्ने छ क्यारे। त्यतिन्जेलसम्म हजुरहरूले पनि बोर नमानिकन हेरिराखिदिनु होला, जे जस्तो भए पनि होइन। सुरु सुरुको भ्लगहरू भनेको यस्तै हो। अझै हजुरहरूले साथ सपोर्ट दिए अनुसार अझै राम्रो राम्रो भ्लगहरू रेगुलरली हालि नै राखौँला क्यारे, त्यसमा कुनै नो टेन्सन। त्यही नै हो, म चाहिँ आधी बाटो आइसकेको क्यारे। अहिले के कस्तो हुन्छ अब एकैचोटि वहीँ पुगेपछि नै हजुरहरूलाई देखाउने छु के कस्तो हुन्छ त्यतातिरको माहौल होइन। अब अबेला अबेला नै भइसक्यो अहिले चाहिँ। अब एकैचोटि ड्युटीमै छिर्छु होला, अनि एकैचोटि बेलुका त्यही आउने बेलामा 11 बजेको हिँड्दै आयो भने चाहिँ बोल्दै आउँछु क्यारे। त्यही नै हो ल, पानी चाहिँ आज पर्ला पर्ला जस्तो भइरहेको फेरि। सो फाइनली गाइज ल हामीहरू चाहिँ क्लोजिङ गरेर पनि निस्किसकेको क्यारे। लगभग आज चाहिँ खासै बिजी भएन क्यारे। अनि हाम्रो यहाँ भाइ हुनुहुन्छ, भाइको एक दुईवटा शब्द सुनौँ न त ल भाइ, भन एक दुईवटा शब्दहरू।
क्लोजिङमा त्यही त हो, जब क्लोजिङ भयो जब क्लोजिङ भयो तब अब सताउने गेस्टहरूले, अब गेस्टहरूलाई नाइ भन्न सकिन्न।
अलि लाउडली भन।
अब हाम्रो कर्तव्य नै हो खानाहरू खुवाउने, हाम्रो राम्रो हस्पिटालिटी देखाउने भनेको। तर त्यस्तै हो, गाह्रो छ केटा हो काम गरेर खान।
त्यही नै अब चाहिँ हामी निस्क्यो क्यारे। यहाँ चाहिँ फोहोर फाल्ने लास्ट क्लोजिङको आउने फोहोरहरू चाहिँ यति हुन्छ हाम्रो किचन लाइनमा, किचनबाट चाहिँ भित्रबाट चाहिँ अनि हाम्रो चाहिँ फोहोर यहाँनिर फाल्ने गर्छ। त्यही नै हो। अनि आज चाहिँ त्यति बिजी भएन, हिजो अस्ति जस्तो चापाचाप भएन, त्यही भएर चाहिँ आज चाहिँ फ्रिडम ताले नै दिनहरू त गयो भनौँ। अब फ्रिडम त के भनौँ, किचन लाइनमा छिरेपछि टाक्लाङ टुक्लुङ काम त भइ नै राख्छ अलिअलि, त्यही नै हो। अब चाहिँ हामी निस्किसकेको क्यारे। त्यही नै होटेल लाइनको काम भनेपछि जहाँ पनि हाई प्रेसर त भइहाल्छ, प्रेसर सिचुएसन त्यही त हो। आज त्यो पर्छ नि क्या होइन? अब हाजिर साजिर गरेर जान्छु क्यारे ट्याक्क। हाम्रो चाहिँ हाजिर यहाँ फिङ्गर प्रिन्ट ल हाजिर पनि भयो क्यारे, 11 बजेको क्लोजिङ टाइममा निस्किसकेको छ। त्यही नै हो भन्दै अब आजको भ्लगलाई त पनि यहीँ बिट मार्न चाहन्छु। हस् त, नमस्ते, बाई, thank you.